कुनै समय नेपालको विशेष योजना थियो नेपाली माटोमा कपास उत्पादन गरी आफ्नै उद्योगमा धागो र कपडा उत्पादन गर्ने। यही सपना पूरा गर्न स्थापना भएका थिए कपास विकास समिति, बुटोल धागो कारखाना र हेटौडा कपडा उद्योग। यी तीन संस्थाहरू उद्योग मात्र थिएनन्, आत्मनिर्भर नेपालको आर्थिक श्रृङ्खला थिए। खजुरामा उत्पादित कपास बुटोल पुग्थ्यो, बुटोलमा धागो बन्थ्यो, त्यही धागो हेटौडा पुगेर कपडा बन्थ्यो। तर आज कपास उत्पादन भइरहेको छ, जग्गा र मेसिनहरू अझै छन्। विडम्बना, बुटोल धागो कारखाना र हेटौडा कपडा उद्योग बन्द छन्। कपास विकास समितिले कपास उत्पादनलाई निरन्तरता दिइरहेको छ। कपास बिक्रीका लागि बजारको कुनै समस्या छैन। उत्पादित कपास सेनिटरी प्याड बनाउने उद्योग एवं कपास प्रयोग हुने ठाउँमा बिक्री भइरहेको छ।
प्रधान कार्यालय अथवा समितिको कार्यालय रहेको स्थानको खजुरा फार्ममा हाम्रो जिनिङ युनिट छ, बेलिङ युनिट छ, त्यसै गरी डिलिन्टिङ युनिट छ, त्यसै गरी ग्रेडिङ युनिट र भण्डारण युनिट गरेर करोडौँ करोडको संरचना हामीसँग अझै पनि छ र ती चालु अवस्थामा छन् अहिले पनि।
प्रशोधन गरेपछि यो दाना जति जति गोदाम पुर्याउँछ, यो यहाँ प्रेस आयो। अनि यो मेसिन छ हाम्रो, यो सर, यो बेलिङ प्रेस भन्छ, यसले प्याक गर्ने मेसिन। यसले अब एउटा प्याकमा हजुरको 1.5 क्विन्टलदेखि लिएर 160-65 किलोको वेट हुन्छ। अझै बढ्दै गएदेखि सरकारले यसलाई कुन कस्तो तरिकाले अझै बढाइदिएदेखि अरू 8-10 जना 12-15 जना अरू रोजगार पाउने कसरी हो, त्यो सरकारले यसलाई रेखदेख गर्दैपछि पुरै मेसिन सञ्चालन गर्दैदेखि रोजगार धेरैले पाउँथे भन्ने।
बाँके, बर्दिया र दाङ जिल्लामा कपास खेतीलाई प्रवर्धन गर्न भन्दै विक्रम सम्वत 2039 सालमा बाँकेको खजुरामा कपास विकास समितिको केन्द्रीय कार्यालय स्थापना भएको थियो। यस क्षेत्रका विपन्न किसानको जीविकोपार्जन सुधार गर्न तथा स्वदेशमा खपत हुने कपासको माग धान्ने गरी समिति बनाइएको हो। कपासको उत्पादन, अनुसन्धान, प्रशोधन, बजार व्यवस्थापन गर्नु कपास विकास समितिको मुख्य उद्देश्य हो।
नेपालको एउटा मात्रै बाली कपास हो जहाँ बाइब्याक हुन्छ, अर्थात् कपास रोप्नुभन्दा अगाडि कपासको मूल्य निर्धारण गरिन्छ र कपास विकास समितिले किसानसँग खरिद गर्ने, त्यो मूल्यमा खरिद गर्ने सम्झौता गर्छ। यसलाई बाइब्याक भन्छ र बाइब्याक ग्यारेन्टी भएको नेपालको एउटा मात्रै बाली हालसम्ममा कपास हो। किसानहरूलाई उत्पादन सामग्रीहरू जस्तो बिउमा, विषादीमा, कृषि यन्त्रीकरणहरूमा र स्प्रेयरहरूमा चाहिँ हामीले 50% अनुदान दिइआएको अवस्था छ र किसानले चाहेको खण्डमा र किसानहरूले 50% बेहोर्न सक्ने खण्डमा हामीले सिँचाइका पूर्वाधारहरू पनि 50% अनुदानमा बनाउन सक्ने अवस्था रहेको छ।
कपास विकास समितिसँग अहिले पनि अर्बौं रुपैयाँको जग्गा, करोडौंको आधुनिक कपास प्रशोधन गर्ने मेसिनहरू छन्। समितिको केन्द्रीय कार्यालय रहेको स्थानमा 10 बिघा, बर्दियाको तारातालमा 3 बिघा, जमुनीमा 5.5 बिघा र दाङको टरी गाउँमा 3 बिघा जग्गा छ। बर्दियाको कुम्भरमा मात्रै करिब 925 बिघा जग्गा छ। समितिको सक्रियतामा कपास खेती गर्ने किसानलाई प्रोत्साहन गर्ने काम जारी छ।
रोजगारी सिर्जना गरेको छ नि, यहाँ बस्ने वरिपरि बस्ने मान्छेहरूले काम पाएको छ, रोजगारी पाएको छ। यो चाहिँ गर्नुपर्छ, छोड्नु हुँदैन। तार बार गरिरहेछ, एकदम राम्रो गरिरह। गाई बाख्राहरू पुरा आएर सबै खान्थ्यो, कति नोक्सानी गरिदिन्छ यहाँ। अब यो तार बार गरेपछि त सुरक्षित रहन्छ नि त।
हामीले लगाउने लुगाहरू हामीले स्वदेशमै उत्पादन गर्नुपर्छ। सबभन्दा पहिला हामी पर निर्भर हुनु हुँदैन। त्यसमा चाहिँ पहिलो खुड्किलै कपास हो। हामीले सब जति आयात गर्छौँ नि त्यो त कपासैबाट बन्ने कपडाहरू छ सबै प्राय, र त्यो भयो हुनाले आवश्यकता अति छ।
बाँके, बर्दिया र दाङ जिल्लामा कपास खेती गराई कपासको खरिद, प्रशोधन तथा बिक्री वितरणको काम पनि समितिले गर्दै आएको छ।
फिल्ड सहायक भनेर राखेका हुन्छौँ। त्यो फिल्ड सहायकलाई फिल्ड छनौट गर्नु भनेर उहाँहरूले हामी निर्देशन दिएका हुन्छौँ। त्यसपछि उहाँले फिल्ड छनौट गरिसकेपछि हामीलाई यति बिघा भयो भनेर उहाँले जानकारी गराउनुहुन्छ। त्यही अनुसार त्यति क्षेत्रफल बराबरको हामीले बिउ ल्याइदिन्छौँ अनि विषादी ल्याइदिन्छौँ। विषादीको साथसाथमा स्प्रे टङ्की पनि ल्याइदिन्छौँ उहाँहरूले मागे बमोजिम। र हामी त्यस्तै जटिलता परेको समयमा फिल्ड सहायकले फोन गरेको समयमा किराहरू बढी देखिएको समयमा हामी आएर त्यसलाई निरीक्षण गरेर आवश्यक सरसल्लाह दिने र उत्पादन भएका सामग्रीलाई उहाँहरूले घाटगद्दी गरेको स्थानबाटै हामीले खरिद गरेर पराका खजुरामा लगेर दाखिला गरी प्रशोधन गर्ने र बजारमा नियमअनुसार बजारमा बिक्री गर्ने गरेका छौँ।
अहिले पनि तीनवटै जिल्लामा कपास खेती भइरहेको छ। सयौं किसानहरू कपास खेतीमा संलग्न छन्, जसले उनीहरूको आर्थिक उपार्जनमा प्रत्यक्ष फाइदा पुगिरहेको छ।
प्राविधिक पनि हुनुहुन्छ, यो टाइम टाइममा हेर्न आउने। अब बिउ दबाई उहीँबाट ल्याइन्छ अनि अब आधा अनुदानमा आउँछ। कपासको टङ्की अब स्प्रे चाहिन्छ, स्प्रे टङ्की पनि आउँछन्। सबै 50% अनुदानमा आउँछ। अब पाउने सुविधा भन्ने कुरो किसानहरूले त्यही पाइरहेछन्।
सुन मात्रै होइन, यो पनि एउटा सेतो सुन भनेर एउटा भन्ने गर्नुहुन्छ। त्यसैले यो हामी कपास खेतीमा यो सेतो सुन फलाउनको लागि अति उत्साहित छौँ। अहिलेसम्म हामीले पाएको विषादी र ट्याङ्की र तपाईँको यो बिउ, यो हामी तिन चिज हामीले उपलब्ध गराउनु भएको छ।
अन्तबाट ल्याउनुभन्दा हाम्रो यहीँ दाङमा उत्पादन भए झन् राम्रो पनि भयो, सहज पनि भयो हामीलाई पनि, हजुर लाग्नेहरूलाई पनि। धान गहुँभन्दा अब कपासमा दुःख भए पनि अब पैसा एकचोटि सहज एक फेरा उ गर्दाखेरि राम्रो लाग्छ।
टङ्कीमा नि आधा त्यो सहयोग गर्नुभएको छ कपास विकासले, अब बिउमा पनि गर्नुभएको छ, यो विषादीमा नि गर्नुभएको छ। र अझै पनि योभन्दा पनि अझ सहज हामीलाई, जस्तै मलमा दुःख हुन्छ, हामी मल सहजमा पाउँदैनौँ, मल सहज हुनुपर्छ। यो टङ्की पनि हामीलाई यो टङ्कीले भएन, अलि राम्रो खालको टङ्की चाहियो। हामीले अब बेच्न हामी बजारमा लग्नु पर्दैन, सरहरूले यहीँ ल्याउनुहुन्छ, गाडी यहीँबाट लगिदिनुहुन्छ, हामीलाई सहज छ, सुविधा छ।
काम पनि भइरहेछ है हाम्रो लागि त। अब हाम्रो लागि काम भइरहेछ। अब अलिअलि जो भए नि परिवार पाल्नको लागि अलिअलि पैसा पनि आइजान्छ है।
वन्यजन्तुबाट पीडित क्षेत्रका किसानका लागि कपास वैकल्पिक खेती बनेको छ। वन्यजन्तुले अन्य बालीको तुलनामा खासै असर नगर्ने भएकाले जंगल नजिकका खेतबारीमा कपास खेती गर्दा किसानलाई सहज हुन्छ। देशका धेरैजसो ठाउँमा जंगली जनावरले बालीनाली सखाप पार्दा किसानहरू हैरान भइरहेका छन्। तर जंगली जनावरले बालीनालीमा नोक्सानी पुर्याउने ठाउँमा कपास खेतीलाई प्रवर्धन गर्न सके मानव वन्यजन्तु द्वन्द्व पनि न्यूनीकरण हुनेछ। यसले कपासको उत्पादन बढ्नुका साथै उद्योगलाई चाहिने कच्चा पदार्थको माग धान्न सहयोग पुग्नेछ।
कपास खेती बन्द हुनुहुन्न, किन हाम्रो देशको एउटा मूल्य, एउटा आय स्रोत पनि हो एउटा, होइन। यसले हामीले हर किसिमको उत्पादन गर्न सक्छौँ। यसले कपडादेखि लिएर बत्तीसहित लिएर उत्पादन हामी कपासबाट गर्ने भएको हुनाले कटन बनाइन सकिन्छ, होइन। धेरै प्रयोग ल्याउने भएको हुनाले यसलाई सक्दो यसलाई बढाउने कोसिस गर्नुपर्छ। यसको खेतीमा ब्राजिलले बन्द गर्न हुन्न मेरो भनाइमा। कपास धेरै खेती गऱ्यो भने त ढ्याई मजुरी गर्ने मान्छेले पाउँछन् नि, होइन। हामी नसकेपछि मान्छे बाहिर मान्छे लगाएर काम गर्न सक्छौँ हामीहरू। उनले पनि मजदुर पाए, दुई चार पैसा उनले पनि पाए यसमा काम गरे बापत।
उत्पादन गर्न सके फाइदा हुन्छ, आफ्नो घर व्यवहार चलाउनलाई चाहिँ अब पैसैको आवश्यक हो। कपास चाहिँ यहीँबाटै लगिरहेको छ कपास विकासले।
50 देखि 55 सालसम्म हामीले लगभग 3000 हेक्टरमा वार्षिक खेती गर्थ्यौँ भने 3000 टनभन्दा बढी उत्पादन गर्ने गर्थ्यौँ कपास। तर त्यो चाहिँ पछि विभिन्न कारणले गर्दा खुम्चिएर अहिले कपास विकास समितिले आफूले चाहिँ आफ्नो कमान्ड क्षेत्रमा चाहिँ 100 हेक्टर बराबरको जमिनमा खेती भएको छ र नेपालमा चाहिँ सबै ठाउँको खेतीलाई हेर्ने हो भने 200-300 हेक्टरमा कपास खेती भएको देखिन्छ।
कपास कृषकहरूलाई आवश्यक बिउ र विषादीमा कपास विकास समितिले सहयोग गर्दै आएको छ।
अलिकति सानो बिरुवामा तपाईँ चाहिँ फेरि फिर्ता आएर लिन सक्नुहुन्छ, तर कति पनि हावा चलेको छैन। बिरुवा चाहिँ बिरुवाको साइज ठुलो छ भने
पछिल्लो समय कपासको माग बढेकाले माग अनुसार आपूर्ति गर्न सकिएको छैन। गुणस्तरीय हुने भएकाले नेपाली कपासको माग धेरै छ।
जति नै हामीले उत्पादन धेरै गर्न सक्यौँ त्यति नै हामीले सबैसँग खुल्ला दिलले हामी बाहिर निस्किन सक्छौँ। बजारीकरणको लागि मैले कति पनि समस्या देखेको छैन।
उसो त पञ्चायतकालमा नेपालमै कपडा उत्पादन गर्ने उद्देश्यले कपास विकास समिति, बुटोल धागो कारखाना र हेटौडा कपडा उद्योग स्थापना भएका थिए। बाँकेको खजुरामा रहेको कपास विकास समितिले कपास उत्पादन व्यवस्थित गर्ने, यहाँ उत्पादित कपासलाई बुटोल धागो कारखानाबाट धागो बनाउने र यही धागो प्रयोग गरी हेटौडा कपडा उद्योगले कपडा उत्पादन गर्ने गरी तीनवटा निकायलाई एक अर्काका पूरकका रूपमा अघि बढाइएको थियो।
रोजगारमूलक संस्था सरकारको त नीति हुनुपर्छ कि हाम्रो यहाँ भएको जनता छ नि कुन तरिकाले मतलब सुलभ होस्, पढोस्, लिखोस्, ज्ञानी बनोस्। त्यो सबभन्दा पहिला अर्थको व्यवस्था सरकारले गरिदिएपछि हामी त काम गरेर खाने मान्छे पर्ने हजुर, यो त आवश्यक छ।
हेटौडा कपडा उद्योगको कथा पनि बुटोल धागो कारखाना जस्तै हो। बजेटमा पुनः सञ्चालनको घोषणा हुन्छ, तर कारखानाको ढोका अझै खुलेको छैन। हेटौडा कपडा उद्योग नेपालकै औद्योगिक इतिहासको गौरवशाली अध्याय हो। चीन सरकारको सहयोगमा 20 करोड लगानीमा विक्रमसम्म 2032 सालमा हेटौडा कपडा उद्योग स्थापना भएको थियो। यसले 2035 सालबाट व्यावसायिक उत्पादन सुरु गरेको थियो। त्यो बेला वार्षिक 2300 मेट्रिक टन धागो, 2 करोड 50 लाख मिटर कपडा उत्पादन हुन्थ्यो।
यसबाट चाहिँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा चाहिँ त्यो समयमा पनि दशौँ हजार मान्छेको चाहिँ रोजगारीको ग्यारेन्टी थियो। किनभने कपडा उद्योगमा नै 3 सिफ्ट चल्दाखेरि 1250 जना मजदुरहरू काम गर्नुहुन्थ्यो। त्यस्तै अनि बाँके, बर्दिया, दाङ यो तीनटा जिल्ला कपासको पकेट क्षेत्र थियो र त्यहाँ किसानहरूले कपास उत्पादन गर्नुहुन्थ्यो। त्यो कपास ल्याएर नेपालगञ्जको खजुरामा रहेको कपास विकास समितिको जिनिङ प्लान्टमा जिनिङ गरे पश्चात त्यो कपास सिधै हेटौँडा कपडा उद्योगमा आउँथ्यो। त्यो कपास गर्ने किसानहरू पनि प्रत्यक्ष रूपमा लाभान्वित हुनुहुन्थ्यो। त्यहाँ पनि ठुलो रोजगारी सिर्जना भएको थियो। त्यस्तै कपास विकास समितिको जिनिङ प्लान्टमा काम गर्ने त्यहाँ मजदुर लगायत कर्मचारीहरूको पनि ठुलो रोजगारी थियो।
आज विश्वभर स्थानीय उत्पादन र स्वदेशी उद्योगलाई पुनर्जीवित गर्ने अभियान चलिरहेको छ। नेपालमा पनि सरकारले रुगुडा उद्योग पुनः सञ्चालन गर्ने नीति ल्याएको छ।
अब कपास विकास समितिलाई रिभाइभ गर्ने हो भने नेपाल सरकारले फेरि भ्यालु चेनमा आधारित अथवा मूल्य श्रृङ्खलामा आधारित भएर चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा निर्मित कपडा मात्रै ड्रेसको लागि प्रयोग गर्न पाउने भनेर चाहिँ कानुन बनायौँ भने कपास विकास समिति, बुटोल धागो कारखाना, हेटौडा कपडा उद्योग एकैसाथ चल्न सक्ने र नाफामा जान सक्ने स्थिति रहन्छ। त्यस्तो भयो भने प्रत्यक्ष र परोक्ष रोजगारी गरेर 50,000 भन्दा बढीको रोजगारी सिर्जना हुने पनि देखिन्छ।
देशमा उद्योगहरू सञ्चालन गर्नका लागि नेपालसँग प्रशस्त भूमि छ। किसान छन्, मेसिन छन्, अनुभव छ, अभाव छ त केवल स्पष्ट नीति, प्रतिबद्धता र कार्यान्वयनको। आज पनि कपास फलिरहेको छ। किसान उत्पादन गर्न तयार छन्, तर प्रश्न एउटै छ, के यी सबैलाई फेरि एउटै श्रृङ्खलामा जोड्न सकिन्छ? यदि जोड्न सकियो भने नेपालका गौरवशाली उद्योगले पुनर्जीवन मात्र पाउने छैनन्, हजारौं रोजगारी, किसानको आय र अर्बौं रुपैयाँको आयात प्रतिस्थापनको सम्भावना सिर्जना हुनेछ।